जुन बेलामा यो घटना घट्यो, यो शवहरू सानो अहिले यो सेनिटाइजर गरिसकेका थिए। अहिले चाहिँ काभ्रे भलिन्टियर सदस्यमा हामी 4 चोटि भर्ना भएको थियो हस्पिटलमा। अनि अहिले 4 चोटि कोरोना पोजिटिभ देखिए पछाडि आइसोलेसनमा राखेका छन् यहाँनिर। नेपाली सेनाको टोलीले चाहिँ उतापट्टि देखिराख्नुहुन्छ, टाढैबाट सलामी अर्पण गर्दै लगभग 400 400 मर्न सक्छ। अब तपाईँको क्यामेरा सेनिटाइज गरेर त्यहाँदेखि लगायत पिपिईलाई सेनिटाइज गर्ने पिपिईलाई र खाल्डोमा हालेर यिनीलाई चाहिँ यहाँनिर राख्नुपर्छ। पोखरामा यो स्थापित कार्य अवस्थामा छ। यो स्थापित चाहिँ पूर्णकालीन यहाँ हामी यहीँ छौँ तपाईँलाई देखाइरहेका छौँ। जुन टोली हो त्यो टोलीले अहिले परिवारको तर्फबाट यहाँनिर आएर कोरोना सङ्क्रमितको शवलाई चाहिँ दहन गरेर व्यवस्थापन गरिसकेको छ। यहाँ हामीले देख्न सक्छौँ यो गाडीभित्र सेनिटाइज गरिरहेको छ। आफूलाई सुरक्षित पारेर यहाँ आइरहेको हामीले देख्यौँ। पोखराको मध्ये अब घाटमा सङ्ग्रहालय टारेका छ। एउटा चौबारीमा अन्य शवहरू चाहिँ यहीँ ल्याएर चाहिँ दहन गरिसकेको हामीले जानकारी पाएका छौँ। हामी तपाईँलाई सबै दृश्यहरू देखाइरहेका छौँ। वास्तवमा अब एकजना महिला थियो, जुन गाउँमा बस्ने महिला थियो, उनलाई सङ्क्रमण भएको थियो, अहिले अस्पताल मृत्यु भएको थियो र उनलाई चाहिँ यही पोखराको यो घाटमा ल्याएर चाहिँ दफन गरिसकेको थियो। अनि दोस्रो महिला पनि तर कम उमेर भएको 55 वर्ष भएको उनको मृत्यु कोरोनाको कारणले गर्दा मृत्यु हुने मध्येको। बेला उहाँ सदस्यको पनि। अब यो टिम चाहिँ सिधै क्वारेन्टाइन जान्छ, उहाँहरू तिनजना र अर्को पटक अर्का साथीहरू फेरि आउनुहुन्छ। अनि अर्को पटक यस्ता घटना नघटोस् भन्ने उद्देश्यले र उच्च जोखिमको साथ किन टोलीले हामीले त्यहाँनिर क्यामेरामा भिडियो प्रस्तुत गरेका थियौँ। एक हप्ताको अन्तरालमा चाहिँ यो यहाँनिर चाहिँ अहिले चाहिँ नेपाली सेनाको टोलीले चाहिँ सेनिटाइज गर्दैछ गाडीलाई पनि। यो गाडी सेनिटाइज गर्नको लागि चालक फर्किन्छन्। चालक पनि यो सडकमा हो र त्यो चालक हुनुहुन्छ यहाँ क्वारेन्टाइनमा रवाना गरिरहेको।
बोलेरोले चाहिँ यसभन्दा अगाडि 4वटा शव चाहिँ यही बोलेरोले चाहिँ उठाएको भन्ने बोलेरोबाट चाहिँ लगाएका थियौँ। बोलेरोलाई फर्काउनु र यो लगाएर लगाएर चाहिँ त्यो पनि फर्काउन सुरु गरिरहेको छ र सम्पूर्ण चाहिँ सेनाको दलहरू चाहिँ फर्किन लागिरहेको छ। अब यसको पछाडिको पालो चाहिँ यो स्थापित।
म अलिकति
कोरोना सङ्क्रमितको शव वहन गर्ने पछाडि चाहिँ हालैमा पुरुषहरू भएका चाहिँ नेपाली सेनाको टोली चाहिँ फर्किएको
यो कोरोनाभरिलाई यो लास्ट।